उहाँहरूले 10 घन्टा प्रयोग गर्ने, हामीले 14 घन्टा प्रयोग गर्ने गरी।
ए, पाइप चाहिँ त्यो एउटै पाइप भयो।
यही पाइप यहाँसम्म आइसकेको छ। अब हामी आजबाट फेरि विष्णु चोकतिर लाँदैछौँ।
पुष्टि खुसी हुनुहुन्छ?
हामी एकदम सन्तोष। अहिलेसम्म तपाईँको नेपाल सरकारले तिनवटा सरकार हुनुहुन्छ, स्थानीय सरकार अनि प्रदेश सरकार अनि चाहिँ नि तपाईँको केन्द्रीय सरकारले हामीले धेरै रिक्वेस्ट गऱ्यौँ तर उहाँले दिनु भएन।
हजुर। अँ, उहुँ, उहुँ,
भन्दाखेरि म हिजै पनि अलिक स्वतन्त्र हिसाबले हिँड्ने मान्छे, म एउटा पार्टीमा बसे पनि अरू साथीहरूले विरोध नगर्ने मान्छेमा पर्छु र त्यसरी चाहिँ नि मैले काम गरेको मान्छे।
उहुँ, उहुँ।
त्यो आफ्नो आफ्नो विचारले गर्नुहुन्छ।
होइन?
म चाहिँ तर उहाँले बोलाउनु भएको मेयरको विरुद्धमा बोलाउनु भएकोमा म जाँदिनँ,
ए, तपाईँ जानुहुन्न पार्टीमै भए पनि?
पार्टीमै भए पनि म उहाँले खबर गर्नुहुन्छ तर म जाँदिनँ। किन?
सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते। अहिले हामी आइपुगेको छौँ धरान 11 स्थित यो खानेपानी व्यवस्थापन उपभोक्ता समिति कोले व्यवस्थापन गरेको यो खानेपानी ट्याङ्की भएको ठाउँमा छौँ र यो चाहिँ विष्णु पादुकातर्फ जाने बाटो होइन, विष्णु चोक यता पूर्व पर्छ। विष्णु चोकबाट केही यता हामी जब सर्दु खोलाको पुलतर्फ जाँदै गर्दा बिच बाटोमा यो एउटा ट्याङ्की रहेको छ र यो ट्याङ्कीमा आज पनि एउटा पाइप यहाँ हामीले देखिरहेका छौँ। यो पनि कोकाहा खोलाबाट, कोका खोलाको शिर मन्दिरतर्फबाट नै भनौँ न होइन, माथि मन्दिरबाट नै क्षेत्रबाट ल्याएको पानीको पाइप 3 इन्च पानी ल्याइएको छ र यो आज यहाँनिर उद्घाटन गर्ने कुरा छ र यही सन्दर्भमा यहाँ कार्यक्रम हुन लागेको छ र अहिले पनि पाइप यहाँ जोड्ने काम भइ नै रहेको छ। राजु सर नमस्ते।
नमस्कार सर।
यो कहाँबाट आएको पानी, अब के गर्दैछौँ त्यो बारेमा जानकारी दिनुहोस् न।
यो विशेष चाहिँ उपभोक्ता समितिले नै चलाउनु भएको थियो।
हजुर।
उहाँहरूले चाहिँ नगर प्रमुखज्यूलाई, हाम्रो अध्यक्षज्यूलाई एउटा यहाँ पनि अलिकति सानो पाइप छ, हामीलाई अलिक पुगेको छैन, ठुलो पाइप भयो भने हामीलाई पनि चलाएर बढी हुन्छ। त्यसो भएको हुनाले साझेदारीमा चाहिँ दुवैतर्फ विष्णु चोकमा पनि हाल्ने गरी चाहिँ हामीलाई सहयोग गर्नुपऱ्यो भन्नुभयो। त्यसपछि हामीले इस्टिमेट गऱ्यौँ करिब 5 किलोमिटर पाइप चाहिँ आवश्यक पर्ने। त्यो भएको हुनाले 5 किलोमिटर पाइप हामीले बोर्डले किन्यो र यहाँ उहाँहरूलाई उपलब्ध गरायौँ। उहाँहरूले पनि सहयोग गर्नुभयो। हाम्रो कर्मचारी साथीहरूले एक जोडेर यहाँ पाइपबाट पानी हाल्न सफल भएको छौँ र यो उपभोक्ताहरूसँग सम्झौता गर्दाखेरि चाहिँ उहाँहरूलाई लगभग 10 घन्टा पानी भयो भने चाहिँ पूर्ण रूपमा पुग्छ भन्ने भएको हुनाले उहाँहरूले 10 घन्टा प्रयोग गर्ने, हामीले 14 घन्टा प्रयोग गर्ने गरी।
ए, पाइप चाहिँ त्यो एउटै पाइप भयो।
यही पाइप यहाँसम्म आइसकेको छ। अब हामी आजबाट फेरि विष्णु चोकतिर लाँदैछौँ। उहाँहरूले प्रयोग 10 घन्टा गरिसकेपछि उहाँहरूलाई उब्रेको पानी अनि हामी पनि प्रयोग गर्छौँ।
ए, कति इन्च पानी आएको छ पाइप?
यो 90 मिलिमिटर भने 3 इन्च फुल पाइपमा पानी आएको छ।
एक घन्टामा कति आउला अथवा 24 घन्टाको अनुमान गर्दा कति आउला?
अब यसको ठ्याक्कै क्यालकुलेट त हामीले पनि गरेका छैन, तर पानी एकदमै राम्रोसँग आएको छ। पानी हजुर क्वालिटीको पानी पनि छ र क्वान्टिटी पनि राम्रो आएको छ।
यो कोकाको माथि मुहान क्षेत्रबाटै हो नि?
यसको मेजरमेन्ट गरेपछि म यहाँहरूलाई जानकारी गराउँछु।
ए, र आज चाहिँ उद्घाटन हुँदैछ।
आज नगर प्रमुखज्यू अध्यक्षज्यूबाट आज उद्घाटन गर्ने।
ल, पक्कै पनि दर्शक महानुभावहरू, यसले निकै नै स्थानीयवासीलाई राहत दिने नै भयो होइन स्थानीयवासीको लागि। र यो पाइप अहिले पनि जोड्ने काम धमाधम हुँदैछ। खानेपानी समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ उपभोक्ता समितिको, नाम र नाम पनि भनिदिनुहोस् न तपाईँको।
मेरो सन्जुहाङ सामा लिम्बू।
सावा। हजुर।
म यो चाहिँ तपाईँको यो खानेपानी व्यवस्थापन समिति धरान 11 17को अध्यक्ष।
यो यहाँबाट कति उपभोक्ताले पानी पिउँदै हुनुहुन्छ?
अहिले यहाँनिर चाहिँ नि 650 घरले चाहिँ नि पानी पिउँदै हुनुहुन्छ।
यो तपाईँहरूले मेयर साहबलाई माग गरे बमोजिम नै हो यो आएको योजना अहिलेको?
यो अहिलेको योजना चाहिँ उहाँकै के अरे चाहिँ नि तपाईँको पहलमा चाहिँ नि उहाँले नै के अरे चाहिँ नि हामीलाई यो पाइप दिनुभएको
पानीको के छ, मात्रा कम भएर तपाईँले माग गर्नुभएको थियो?
होइन। हाम्रो चाहिँ नि तपाईँ पहिला चाहिँ नि उपभोक्ता समितिले मात्रै यो पाइपहरू सबै किनेर चाहिँ नि श्रमदानबाट ल्याएका थियौँ 20-22 वर्ष अगाडि। यो चाहिँ नि तपाईँको जनसङ्ख्याको आधाले चाहिँ नि यहाँनिर पानी नपुग्ने भइसकेपछि हामीलाई चैत वैशाखमा त धेरै समस्या नै छ। यहाँनिर पाइप सानो छ। जुन मेयर साहबले दिनुभएको पाइप अहिले 90 एमएमको हो। हामीले चाहिँ नि तपाईँको यो बिचबिचमा चाहिँ नि 50 चाहिँ नि देखि 40 एमएमको मात्रै हामीसँग पाइप भएकोले गर्दाखेरि यो चाहिँ तपाईँको साह्रै सानो भएकोले चाहिँ उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गराएर हाम्रो रिक्वेस्ट उहाँले सुनिदिनु भयो र उहाँले चाहिँ नि हामीलाई चाहिँ नि उपलब्ध।
अहिले यो कोकाको मुहान क्षेत्रबाट आएको पाइप हो होइन पानी त्यहाँबाट?
हजुर, यो मन्दिरबाट
अरू चाहिँ यो ट्याङ्कीमा कहाँ कहाँबाट ल्याउनु भएको छ पानी?
हामीले यो पकुवाको पनि हामीले पहिला हालेका थियौँ। पकुवाको चाहिँ नि तपाईँको पहिला खाँदा खाँदा त्यसैले पुग्थ्यो। जनसङ्ख्याको चापले गर्दाखेरि यसलाई चाहिँ नि मन्दिरबाट चाहिँ नि हामीले सम्झौता गराएर मन्दिरबाट चाहिँ नि तपाईँको 3वटा वन समितिलाई चाहिँ नि हामीले चाहिँ पैसा दिनुपर्छ महिनावारी, मासिक रूपमा।
ए वार्षिक कति कति तिर्नुहुन्छ?
मासिक रूपमा महिनामा चाहिँ नि दुईवटा वनलाई चाहिँ नि तपाईँको 25-25 है, एउटा वनलाई चाहिँ नि तपाईँको के अरे 5,000, अनि एउटा माथि रुङ्गाउलो राखेका छौँ उहाँलाई 5,000, त्यसरी हामीले लिएका छौँ।
हजुर। ए यो ट्याङ्की चाहिँ कति लिटर क्षमताको हो यो?
1,50,000 लिटरको मात्रै हो।
ए अब यो अहिले पाइपमा पानी आइसके पछाडि के छ तपाईँहरूलाई यसले कतिको लाभ पुऱ्याउँछ भन्ने छ तपाईँहरू?
होइन, यसले त तपाईँको के अरे हिउँदोमा त बर्खामा त तपाईँको के अरे चाहिँ नि हामीले त त्यो 3.5देखि 4 घन्टामा भरिन्छ। त्यहाँदेखि पानी चाहिँ नि तपाईँको ओभरफ्लो जाने पानी चाहिँ तपाईँको मेयर साहबले माथि त्यो बिचमा ट्याङ्कीमा चाहिँ नि लाने भन्ने खालको कुरा भएको छ।
हजुर। ए जस तपाईँहरू एकदमै सन्तुष्टि खुसी हुनुहुन्छ?
हामी एकदम सन्तोष। अहिलेसम्म तपाईँको नेपाल सरकारले 3वटा सरकार हुनुहुन्छ, स्थानीय सरकार अनि प्रदेश सरकार अनि चाहिँ नि तपाईँको केन्द्रीय सरकारले हामीले धेरै रिक्वेस्ट गऱ्यौँ तर उहाँले दिनु भएन।
हजुर।
मेयर साहबले चाहिँ नि तपाईँको अब एउटा चाहिँ नि स्थानीय भएको कारणले गर्दाखेरि, हामीसँग पुरानो चिनजान भएको कारणले गर्दाखेरि पनि उहाँले चाहिँ नि तपाईँको ल तपाईँहरूको पानीको लागि चाहिँ नि म पहल गरेर पाइप चाहिँ दिन्छु, अनि अरू चाहिँ तपाईँको बोक्ने सोक्ने चाहिँ तपाईँले गर्नु पऱ्यो भन्नुभयो। अब बोक्नु चाहिँ हामीसँग साधन छैन, मेयर साहबले पनि गरिदिनु पऱ्यो भने बोक्नु पनि भयो। बोकेर चाहिँ माथि ठाउँ ठाउँमा ल्याएर जोडिदिने एउटा चाहिँ तपाईँको प्राविधिकहरू पनि सबै उहाँले पठाउनु भयो। अनि हामी चाहिँ तपाईँको तानेर चाहिँ नि ठाउँ ठाउँमा पुऱ्याएपछि उहाँले जोडेर यहाँ आइपुगेको छ।
तपाईँ राजनीतिमा पनि सक्रिय व्यक्तित्व हुनुहुन्छ व्यक्ति होइन?
हजुर
तपाईँ कुनै पार्टीमा हुनुहुन्छ?
हजुर सर, म राजनीतिमा छु तर अहिले अलि निष्क्रिय छु।
ए निष्क्रिय हुनुहुन्छ।
किन भन्दाखेरि चाहिँ नि म चाहिँ तपाईँको जातिवादी र राजनीति चाहिँ त्यति मलाई के अरे चाहिँ नि तपाईँको उचित लाग्दैन।
कुन पार्टीमा हुनुहुन्थ्यो?
म पहिला सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको नगर अध्यक्ष थिएँ, तर अहिले चाहिँ त्यहाँबाट राजीनामा दिइसकेपछि म त्यहाँ चाहिँ माओवादीमा, अहिले चाहिँ माओवादीमा छु।
तपाईँ जनमुक्तिमा पनि? ए ए माओवादीमा, हजुर।
र माओवादीमा भन्दा पनि मैले चाहिँ नि तपाईँको जनताको अलिकति चाहिँ नि तपाईँको सेवा गर्ने भए पहिलादेखि भएको कारणले गर्दाखेरि जो साथीहरूसँग चाहिँ नि अब जनताको चाहिँ नि तपाईँको कामकाज अथवा दुःख सुख बुझ्छन् त्यहीसँग चाहिँ म जोडेर काम गर्छु प्रायः जस्तो।
अब राजनीतिक दल र हर्क साम्पाङ मेयर बिचमा त अब कहिलेकाहीँ तपाईँले पनि देखिराख्नु भएको छ, द्वन्द्वहरू बढे जस्तो होइन, मतभेदहरू भइरहेछ होइन। तपाईँको चाहिँ के छ उहाँप्रतिको धारणा, के भन्नुहुन्छ?
होइन, उहाँ चाहिँ तपाईँको के अरे चाहिँ नि एउटा नेपाली जनतालाई अलिकति दुःखदायी नहुने गरी चाहिँ नि जनप्रतिनिधि भइसकेपछि काम गर्नुपर्छ भन्ने विचार चाहिँ मलाई मनपर्छ होइन। अब उहाँले चाहिँ नि अब धेरै हरेक कुराहरू चाहिँ नि तपाईँले जनतासँगै जोडेको कुरा मात्रै गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँको विचारसँग चाहिँ मेरो पनि विचार मिल्छ। म पनि के अरे चाहिँ नि अब लामो समयदेखि नै मैले समाजसेवा गरेको हुँ होइन। अब म आफ्नै ठाउँबाट चाहिँ नि पहल गर्दाखेरि काम गर्दाखेरि मैले पनि एउटा समाजकै लागि गर्ने हो, उहाँले पनि त्यही आधारले गर्नुभएको छ। र धेरै जस्तो चाहिँ तपाईँको उहाँ अहिले मेयर भएर चाहिँ नि बाटोघाटोदेखि लिएर हरेक खानेपानीमा चाहिँ उहाँको ठुलो योगदान भएको कारणले गर्दाखेरि यहाँको धराने जनतालाई चाहिँ नि तपाईँको सेवा सुविधा राम्रोसँगले दिनुपर्छ भन्ने खालको उहाँको राम्रो ज्ञान भएको कारणले गर्दाखेरि पनि उहाँको चाहिँ नि राम्रो सपोर्ट छ अहिले पनि।
ए तपाईँले अहिले यो भन्दै गर्दाखेरि यो पानी उहाँले दिएर मात्रै भन्नुभयो कि यसो प्रशंसा फुलबुट्टा मात्रै भर्दै आयो कि?
होइन, यो चाहिँ तपाईँको किन भन्दाखेरि योभन्दा पहिला पनि हामी चाहिँ नि एउटा साथीभाइको नाताले हामी थियौँ होइन।
किनभने हजुर।
किन थियौँ भन्दाखेरि जुन के अरे चाहिँ नि त्यो उहाँको सुरु सुरुमा आन्दोलन हुन्थ्यो, त्यो आन्दोलनको बेला चाहिँ नि अब हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको कुमार लिङ्गदेनको पार्टीमा हामी थियौँ। नगर अध्यक्ष चलाउँदै गर्दाखेरि उहाँको सपोर्टमा हामी धेरै लागेको हो, पहिला पनि लागेको हौँ हामी। त्यसो चाहिँ हो, हामीले अहिले मात्रै होइन होइन, के अरे चाहिँ नि हामीले एक किसिमको त्यो बिचमा चाहिँ अलिकति हाम्रो चाहिँ अलिक नराम्रो चाहिँ भएको थियो, मेयर भइकन हामीले चाहिँ नि अब नाराबाजी चाहिँ मैले गरिनँ।
मेयर भइकन उहाँ विरुद्ध यसो नाराबाजी पनि भयो। ए तपाईँले गर्नु भएन?
म नाराबाजी चाहिँ म के अरे अहिले पनि तपाईँको पार्टीका साथीहरूले चाहिँ नि मेयरको विरुद्धमा बोलाउनुहुन्छ कि, तर म जाँदिनँ।
हजुर। तर तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी र पार्टीका नेताहरू त एकदम मेयरको त सधैँ अब विरोधमै हुनुहुन्छ होइन?
त्यो आफ्नो आफ्नो विचारले गर्नुहुन्छ। म चाहिँ तर उहाँले बोलाउनु भएको मेयरको विरुद्धमा बोलाउनु भएकोमा म जाँदिनँ,
ए तपाईँ जानुहुन्न पार्टीमै भए पनि?
पार्टीमै भए पनि म उहाँले खबर गर्नुहुन्छ तर म जाँदिनँ। किन जाँदिनँ भन्दाखेरि यत्रो के अरे चाहिँ नि अब हामीले चाहिँ तपाईँको यहाँनिर चाहिँ 25 वर्ष जति भयो हामीले यहाँ बसोबास गरेको। त्यो त्यो बिचमा चाहिँ नि तपाईँको के अरे चाहिँ नि हामीलाई चाहिँ नि कुनै पार्टी कुनैबाट सहयोग भएन, तर मेयर साहबबाट भयो।
हजुर। अँ
र अहिले जनप्रतिनिधिको तर्फबाट उपमेयर साहबबाट पनि चाहिँ हामीलाई चाहिँ 2,50,000 जतिको चाहिँ यो पाइप विस्तारको लागि उहाँले पनि सहयोग चाहिँ गर्नुभएको छ, गर्नुभएको छ उहाँले पनि।
अँ ए उमेरज्यूले पनि? हजुर। ए
त्यसो भएको कारणले गर्दा अहिलेको चाहिँ कि अब हामी अलिक बुढेसकाल लागेर चाहिँ उहाँले चाहिँ नि अलिकति अब उहाँको कुरा सुन्नुपर्छ भनेर गर्नुभएको कि नभएदेखि त्योभन्दा अगाडि त कसै सरकार आए पनि कसैले वास्ता गर्नुहुन्न थियो।
भनेपछि तपाईँ पार्टीमै भए पनि तपाईँले मेयर हर्क साम्पाङ र उहाँको कामलाई हेर्ने दृष्टिकोणमा फरक छ।
एकदम।
पार्टी र तपाईँकै पार्टी र तपाईँ बिचमा पनि फरक छ।
हजुर हजुर।
अनि पार्टीले बोलाउन नजाँदा त फेरि पार्टीले कारवाही गर्ला तपाईँलाई।
होइन, मलाई कारवाही गरे पनि म खासै के अरे चाहिँ तपाईँको म नडराउने मान्छे हो। किन भन्दाखेरि अब म झन् पार्टीले कारवाही गरेर म स्वतन्त्र रूपमा काम गर्छु भन्ने सोचमा छु। किन भन्दाखेरि म त कुनै पार्टीको सपोर्ट लिएर काम गरेको पनि होइन, म यो ठाउँमा चाहिँ नि पार्टीले पुर्याएको पनि होइन।
ए अँ अँ
अब भोलि लिएर चाहिँ नि कुनै ठाउँमा पुर्याउला, पार्टीले पुर्याउला, त त्यतिखेर अब पार्टीले के चाहिँ नि तपाईँको दिएको चिजलाई चाहिँ नि पार्टीले नै दिएको भनेर भनौँला।
अँ अँ अँ
तर अहिलेसम्म चाहिँ नि अब हामीलाई सहयोग केही कुरामा चाहिँ नि अब सपोर्ट गर्नुभएको छ होइन, तर चाहिँ नि अहिले नै चाहिँ खासै त्यस्तो जनताको लाभ हुने गरी चाहिँ नि काम मेरो तर्फबाट चाहिँ नि पार्टीमा भएको छैन। म भर्खर भर्खर पनि आएको हो।
अँ
त्यसो भएको कारणले गर्दाखेरि म हिजै पनि अलिक स्वतन्त्र हिसाबले हिँड्ने मान्छे, म एउटा पार्टीमा बसे पनि अरू साथीहरूले विरोध नगर्ने मान्छेमा पर्छु र त्यसरी चाहिँ नि मैले काम गरेको मान्छे, पार्टी व्यक्ति सबै।
अब मेयर हर्क साम्पाङले पार्टी खोल्ने भन्दै हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ?
हजुर। अनि यो विषयमा त उहाँले पार्टी खोलेकोमा त खोल्नुहुन्छ भने त अब शुभकामना म दिन चाहन्छु। किन भन्दाखेरि उहाँको विचार र उहीँ जस्तो मान्छे चाहिँ तपाईँको सबै मान्छे त हुँदैनन्।
अँ
कार्यकर्तामा कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन् होइन। तर उहाँले चाहिँ नि जुन हिसाबले चाहिँ नि काम गर्नुभएको छ त्यो चाहिँ तपाईँको निरन्तर रूपमा भयो भने नेपालमा धेरै ठुलो परिवर्तन हुनसक्छ होइन।
अँ तपाईँले यस्तो धारणा बोक्ने व्यक्ति भएको हुनाले तपाईँको चाहिँ साथ सहयोग हुन सक्छ कि सक्दैन त?
होइन, मैले अब चुनावभन्दा अगाडि पनि उहाँसँग भेटेरै मैले कुरा गरेँ हो। मेरै घरमा चाहिँ मत माग्नु आउनु भएको थियो, उहाँले शुभकामना मैले दिएको छु, उहाँले तपाईँले जित्नुपर्छ भनेर भनेको छु।
अँ अँ
म अर्कै पार्टीमा भए पनि त्यस्तो मान्छे होइन, तर मैले जुन मेरो घरमा आएर चाहिँ नि तपाईँको तिलक राई पनि सुरुमा चाहिँ नि तपाईँको उपनिर्वाचनमा चाहिँ नि मेरो घरमा चाहिँ नि मत माग्नु आउनु भएको थियो, उहाँले पनि जित्नुभयो।
हजुर। अँ अँ
मेयर साहबले पनि चाहिँ आएर चाहिँ लो है सन्जाङजी भन्नुभयो, उहाँले पनि जित्नुभयो। मलाई खुसी लाग्छ क्या, मेरो आँगन टेक्ने मान्छेले चाहिँ नि त्यसरी चाहिँ नि मेयर जित्नु भएको छ क्या।
अँ जितिरहेछन्। अँ अब त्यो चाहिँ के भने तपाईँ सुकुम्बासी भनौँ न अव्यवस्थित बसोबास बस्ती समाजको पनि तपाईँ चाहिँ नेता होइन,
हजुर, पहिला मैले चाहिँ नि जिल्ला अध्यक्ष चलाएको हो।
चलाएको मान्छे, त्यो हिसाबले सुकुम्बासीको मत तपाईँसँग छ भनेर पनि होलान् नेताहरू आउनुमा।
होइन, खासै मसँग सुकुम्बासीको मत मसँग छैन। आफ्नो आफ्नो विचार आफैले के अरे चाहिँ नि प्रयोग गर्ने हो, सदुपयोग गर्ने हो।
अँ
मैले चाहिँ नि यो म दुईचोटि यहाँ वार्ड अध्यक्ष मैले उठेँ होइन पहिला, तर त्यतिखेर पनि मैले के अरे चाहिँ नि मेरो साथीहरूले मन लाग्यो भने मलाई दिनु, मन लागेन भने नदिनु, म त्यस्तो मान्छे होइन।
हजुर। हो। हजुर।
तर फेरि अरू साथीहरूले चाहिँ नि तपाईँको चाहिँ जस्तो चाहिँ नि म चाहिँ तपाईँले मत दिनु भएन म रिसाएर हिँडेको पनि छुइनँ।
अँ
मेरै घरको तल्लोपट्टि माथिल्लोपट्टि अरू अरू पार्टीका साथीहरू छन्, तर चाहिँ हामी त्यसरी चाहिँ नि पार्टीको गत रूपमा चाहिँ हाम्रो कहिले पनि विवाद छैन।
अब तपाईँ त सुकुम्बासी बस्तीहरूको अधिकारको लागि, संरक्षणको लागि निरन्तर लाग्ने व्यक्ति होइन।
हजुर।
मेयर हर्क साम्पाङले सुकुम्बासी बस्तीहरूको सन्दर्भमा चाहिँ उहाँले जुन नीति लिनुभएको छ, तपाईँलाई कस्तो लाग्छ?
होइन, सुकुम्बासी आयोग समिति गठन गर्दाखेरि नगर कार्य समितिको जुन आयोगको सदस्य, नगर सदस्य त मलाई उहाँकै प्रस्तावमा बनेको हो होइन, म उहाँले नै बनाउनु भएको हो।
मेयर साहबकै प्रस्ताव
मेयर साहबकै प्रस्तावमा मैले चाहिँ नि नगरको चाहिँ नि तपाईँको सदस्य चाहिँ आयोगको सदस्य बनाउनु भएको थियो। र उहाँले चाहिँ नि तपाईँको लामो समयसम्म तपाईँको काम चाहिँ तपाईँको आयोगको साथीहरूले चाहिँ नि तपाईँको पहल कदमी कसैले गरेनन्। नगरिसकेपछि हामीले धेरै के अरे चाहिँ यहाँ निसा बाँड्ने कामहरू सबै हामीले चाहिँ धरानमा गऱ्यौँ। गरिसकेपछि अब अहिले पनि तपाईँको के अरे चाहिँ आयोग समिति फेरि पुनर्गठन भएको छ भन्ने खालको कुराहरू आएको छ। हाम्रो त खारेज भयो।
त्यसमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेकोमा चाहिँ मैले के अरे चाहिँ
त्यो सरकार परिवर्तन हुनु बित्तिकै त्यो पनि सकियो।
त्यो सक्यो सायद। अब त्यो धरान नगर कार्य समितिमा बनेको छैन, धरान उपमहानगरपालिकामा बनेको छैन होला। बन्यो भने मेयर साहबले अब उहाँले चाहिँ नि अब जो मान्छेले राख्नुहुन्छ त्यही मान्य हुन्छ। उहाँले एकचोटि मलाई चाहिँ नि त्यो आयोग समितिमा प्रस्ताव गर्नुभएको र मैले काम गरेको हो।
एउटा त्यो हल्ला पनि चलेको थिएछ नि होइन, विशेष गरी यो 11 नम्बरतिर चाहिँ अब यो यताबाट बस्ती उठाउने रे भन्ने खालको अथवा चाहिँ मिसा नदिने रे भन्ने खालको, त्यतिखेर मेयर हर्क साम्पाङ आफै आएर यो पृथ्वी चोक के भन्छ यो साकेला थानदेखि अलिक माथितिर छलफल पनि गर्नुभएको थियो बरपिपल चोकमा।
हजुर हजुर हो हजुर हजुर।
त्यो खालको हल्ला चाहिँ अब तपाईँहरू यही स्थानीय भएको हुनाले त्यो के हल्ला चलेको थियो अनि उहाँले चाहिँ ल अब सुकुम्बासी बस्ती नै उठाउँदैछ अरे भन्ने हल्ला पनि चलिरहेको थियो।
अनि यो विषयमा चाहिँ भन्नु जस्तो लाग्छ मलाई, किन भन्दाखेरि उहाँले चाहिँ नि अहिले सुकुम्बासीको पहिला राजनीतिक दलको साथीहरू चाहिँ नि तपाईँको सुकुम्बासीको मत बटुल्ने, अनि चाहिँ नि तपाईँको के चाहिँ नि मेयर उपमेयर भइसकेपछि चाहिँ नि उहाँहरूले चाहिँ नि उठाउने। मन्जु भण्डारीले त तपाईँले देख्नुभयो होला, पहिला पहिला चाहिँ नि तपाईँको एमालेको साथीहरूले चाहिँ सुकुम्बासी एमाले चाहिँ नि तपाईँको के अरे जित्यो भने सुकुम्बासीहरूले धनी पूजा दिन्छु भन्ने खालको कुराहरू काम गर्नुभएकै हो। तारा सुब्बा मेयर चाहिँ तपाईँको के अरे चाहिँ नि खसिसक्नु भएपछि कारभार त लामो समय चाहिँ नि तपाईँको मन्जु भण्डारीले चलाउनु भएको, त्यतिखेर चाहिँ सबै सुकुम्बासीहरू चाहिँ नि तपाईँको उठाउने भनिसकेपछि सबै आक्रोशित भएको पनि थिए होइन। तर अहिले चाहिँ नि तपाईँको मेयर हर्क साम्पाङज्यूले जुन के अरे चाहिँ नि अब बस्ती बसिसकेको बस्तीलाई चाहिँ नि तपाईँको संरक्षण गर्दै हुनुहुन्छ नि त। तपाईँको बस्तीको छेउछेउमा चाहिँ खोला छिर्ने ठाउँमा चाहिँ जाली दिएर चाहिँ तपाईँ उहाँ आफैले श्रमदान गरिराख्नु भएको देखिरहेको छु मैले होइन। त्यसो भएको कारणले गर्दाखेरि सुकुम्बासीको हकमा चाहिँ तपाईँको मेयर साहबको अहिले सकारात्मक जुन सोच छ त्यो चाहिँ तपाईँको मलाई चाहिँ मनपर्छ। किन भन्दाखेरि त्यहाँ त चाहिँ त्यो सुकुम्बासीमा चाहिँ तपाईँको के हो त भन्दाखेरि तपाईँको हुने खाने आराम कोही पनि रहरले बस्दैन। त्यहाँनिर पक्का के अरे चाहिँ तपाईँको दुःख पाएर भाडा तिर्नु नसक्ने मान्छेहरू चाहिँ तपाईँको यो खोलाको किनारमा बस्ने हो होइन। तिनीहरूले संरक्षण गर्नु भनेको एउटा धर्म पनि हो जस्तो मलाई लाग्छ होइन। त्यो धर्म चाहिँ मेयर साहबले गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ।
यो पहिले अब सुकुम्बासीको नाममा चाहिँ राजनीतिक दलकै नेताहरूले जग्गा ओगट्ने अनि बेच्ने, किनबेच गर्ने, त्यसरी बस्ती अत्यधिक बढेको हो भन्ने जुन आरोप लाग्छ नि,
त्यो त तपाईँको के अरे चाहिँ सुकुम्बासी बस्नुको निम्ति चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको उनीहरू आफै बस्न चाहिँ सक्दैन। किन भन्दाखेरि एउटा राजनीतिक दलहरूको आड, एउटा कोही ठुलै मान्छेहरूको आड बिना चाहिँ सुकुम्बासी बस्न सक्दैन।
यो सुकुम्बासी अव्यवस्थित बसोबासी बस्नुमा राजनीतिक दलहरूको संरक्षण छ,
राजनीतिक दलहरूले चाहिँ नि तपाईँको उहाँहरूले चाहिँ नि केही चाहिँ सपोर्ट बिना चाहिँ नि तपाईँको त्यहाँ बस्न सक्ने अवस्था हुँदैन होइन।
त्यो किनबेचमै उहाँहरूको संलग्नता हो कि भोट ब्याङ्क भोट बढ्छ भनेर मात्रै हो?
किनबेचमा चाहिँ म त्यो भन्न सक्दिनँ, तर के अरे चाहिँ पीडित भएको मान्छेहरूलाई चाहिँ त्यहाँ के अरे चाहिँ त्यहाँ मिलाएर चाहिँ त्यहाँनिर बसे हुन्थ्यो नि भन्ने खालको कुरासम्म त जो कहिले पनि गर्छन् जस्तो मलाई लाग्छ। किन भन्दाखेरि राजनीतिक दलले सुकुम्बासीबाट पैसा लिन्छन् भन्ने चाहिँ म विश्वास मान्दिनँ त्यो विषयमा चाहिँ। तर राख्नुमा चाहिँ तपाईँको पीडितहरू आफ्नो आफन्त मान्छे पीडित भएका साथीहरूलाई चाहिँ त्यहाँनिर बस्दा के फरक पर्दैन भन्नसम्म चाहिँ सक्छन् जस्तो मलाई लाग्छ
बेला बेलामा तपाईँहरू जस्ता जो अधिकारको लागि लड्नु भएको छ, संस्थागत प्रतिनिधित्व गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ, तपाईँहरूले पनि त्यसरी बसाउनुहुन्छ अनि त्यहाँबाट चाहिँ अलिअलि पैसाहरू लिनुहुन्छ भन्ने त आक्षेप लाग्छ नि, आरोप लाग्छ नि तपाईँहरूलाई।
होइन। त्यो विषयमा चाहिँ त्यो आक्षेप मात्रै हो मलाई लाग्छ।
त्यो के
हामीले धेरै के अरे चाहिँ अब त्यो सुकुम्बासीको नेतृत्व पनि हामीले धेरै गऱ्यौँ
हावा चलेरै त्यसो पात हल्लेको हो कि?
होइन। त्यस्तो त्यो चाहिँ तपाईँको कोही त्यो त्यस्तो खालको फटा साथीहरू छिरेका हुन्छन्, त्यस्ता मान्छेले चाहिँ तपाईँको के अरे मौकाको फाइदा उठाउन सक्ला। तर हामीबाट त्यस्तो खालको चाहिँ पैसा उठाएर पैसा यति पैसा दे अनि यहाँ बस भन्ने खालको चाहिँ हामीबाट हुँदैन। किन भन्दाखेरि मैले त सुकुम्बासी आफै सुकुम्बासी भएको कारणले गर्दाखेरि मैले धेरै कुरा भोगेको छु नि त। चाहिँ यो मकालु बस्ती त तपाईँको के अरे अर्काको नम्बर जग्गामा सुकुम्बासी भनेर चाहिँ तपाईँको हल्लाको भरमा चाहिँ थुप्रै मान्छेको आडमा चाहिँ बस्यो
सुकुम्बासी भनेर ढुकुम्बासी र हुकुमबासी बसे भन्ने पनि थियो।
होइन। त्यो ठाउँमा चाहिँ तपाईँको हामी चाहिँ लगभग पीडितै हो। म ताप्लेजुङको मान्छे, ताप्लेजुङको पनि माथिल्लो छेउ तपाईँको चाइनाको बोर्डरको मेरो चाहिँ नि गाविस चाहिँ नि तपाईँको चाइनाको बोर्डर हो यता होइन, तप्के गोलापट्टि, तप्के गोलापट्टि होइन, साबा गाविस भन्ने चिज चाहिँ तपाईँको चाइनाको बोर्डरसँग जोडिने मान्छे।
ए हजुर, ताप्के गोलातिर लुचुङ होला, ताप्के गोला
त्यहाँनिर चाहिँ तपाईँको के अरे एक वर्ष जति काम गर्दाखेरि 3 महिना खान नपुग्ने मान्छे पुग्दैन थियो। अहिले अलैँचीले गर्दाखेरि अलिकति सहज होला, त्यो फाल्टै कुरा हो होइन। तर त्यो कमाइ खेती गर्दाखेरि चाहिँ त्यति नहुने मान्छे चाहिँ म त्यहाँनिर चाहिँ दुई चार चाहिँ तपाईँको रोपनी अथवा त 20-25 रोपनीले केही हुनेवाला थिएन। यहाँ आइसकेपछि त तपाईँको रोजीरोटी गर्नु पाइयो, हस्पिटल नजिक हुने भयो, छोराछोरीले पढाउनुको लागि यहाँनिर सहज हुने भयो नि त। त्यसले गर्दाखेरि मसँग पैसा थिएन, म सुकुम्बासी अगाडि बस्ने वातावरण बनाएको है। अब अरूको हकमा म जान्दिनँ सर, म बोल्ने कुरा पनि भएन होइन। अरू कुन कुन पाराले बस्नुभयो, के के पाराले बस्नुभयो त्यो चाहिँ मलाई थाहा छैन।
हुन्छ। अनि अब फेरि अन्तिममा जाँदा जाँदै अब यो जुन आज पानी थपिँदैछ नि होइन, यो पानीले अब कति तपाईँहरूले अहिलेसम्म कति समय वितरण गर्दै हुन्थ्यो, अब कति समय वितरण गर्नुहुन्छ हुन्छ नि एक घरमा पानी वितरण गर्दाखेरि?
हजुर सर, हाम्रो चाहिँ तपाईँको बिहान बेलुका चाहिँ नि हामीले खोल्ने 2 देखि 3 घन्टासम्म खोल्ने, अनि दिउँसो जम्मा गर्ने, अनि दिउँसोको बेलुकी खोल्ने, अनि त्यो ट्याङ्की सकिसकेपछि फेरि चाहिँ नि तपाईँको यहाँ ट्याङ्कीमा जम्मा रातभरि गर्ने, त्यहाँदेखि चाहिँ नि फेरि बिहान खोल्ने चाहिँ नि हाम्रो चाहिँ नि थियो। तर अहिले चाहिँ लगभग लगभग तपाईँको अब हामी धारा बढाउने पक्षमा छैनौँ। हिजो जुन के अरे चाहिँ नि हाम्रो भन्दा धेरै लामो समयसम्म काम गर्ने साथीहरूले धारा बेचेर
हजुर।
जुन के अरे पैसा जम्मा गर्नुभएको थियो, त्यो सबै खर्च भइसकेर यो ट्याङ्की बनाउनु भयो, यो अफिसहरू बनाउनु भयो, सबै बनाउनु भयो, र सबै सकेर हामी जिरो
ए, ब्यालेन्स छैन अहिले।
ब्यालेन्सबाट हामीले सुरु गरे है। अनि त्यो चाहिँ तपाईँको हामी अहिले पनि तपाईँको वनको साथीहरू र चाहिँ नि तपाईँको कर्मचारी साथीहरूले अझै पनि पैसा दिन सकिरहेको छैन।
यो यसो हेर्दाखेरि त ट्याङ्की चर्केकोहरू पनि देखिन्छ, के छ यो?
यो बाहिरबाट मात्रै, यो बाहिर मात्रै चर्किएको, यो भित्र चाहिँ तपाईँको यो डबल छ, यो भित्रपट्टि चाहिँ तपाईँको आरसिसी नै त्यो डटहरू लगाएर बनाएको छ।
यसलाई त फेर्नै पर्ने बेला भयो क्या? ए हजुर। ए,
अनि यो चाहिँ बाहिर त्यो के चाहिँ फिनिसिङ गर्दाखेरि चाहिँ तपाईँको एक दिन रोकियो भने चाहिँ यसरी चर्किने रहेछ।
तर अनि एक समय चाहिँ 1 रुपियाँमा तपाईँहरूले पानी वितरण गर्नुभएको थियो होइन?
हजुर हजुर हो।
1 रुपियाँ त्यो त्यतिखेर हामीले न्युज पनि गरेका थियौँ। अहिले चाहिँ कति लिनुहुन्छ उपभोक्तालाई
अहिले हामीले चाहिँ तपाईँको एउटा नर्मल 10,000 लिटरसम्मको पानी हामीले चाहिँ 80 रुपियाँ लिन्छौँ, मात्रै 10 युनिटको 80 रुपियाँ लिन्छौँ।
मात्रै? 10 युनिट।
त्यहाँदेखि माथिको चाहिँ नि तपाईँको अलिकति 20 रुपियाँ 25 रुपियाँसम्मको के अरे अहिले प्रस्ताव भएको छ। तर यो के अरे चाहिँ अब हामीले चाहिँ अलिक सहज ढङ्गले नै पानी चाहिँ भइराखेको छ। ल, त्यही सहज भएको कारणले होला 6 महिना 1 वर्ष कहिले 4-5 वर्षसम्मको मान्छेले पैसा तिरेको छैन। अब हामीले चाहिँ के सोच गरिरहेछौँ त भन्दाखेरि अब 1 वर्षभन्दा पछाडिको मान्छेको चाहिँ धारा काट्ने र हामीले चाहिँ कर्मचारी र माथि वनको पैसा चाहिँ हामी तिर्नुपर्छ भनेका छौँ।
कति घरधुरी जति होला तपाईँहरूको यो हाम्रो खानेपानी व्यवस्था?
हामीले चाहिँ नि अहिले अघि पनि मैले भने 650 चाहिँ नि मिटरहरू छन्, 650 वटा मिटर घरधुरीमा त्यति चाहिँ भएको छ।